भक्तपुरदेखि नगरकोट सम्मको सडक समयमै निर्माण हुन नसक्दा स्थानीयले शास्ति खेप्न बाध्य भएका छन्। भक्तपुर भत्केपाटी देखी नगरकोटसम्म 15.66 किलोमिटर सडकको निर्माणले गति नपाउँदा स्थानीयले शास्ति खेप्न बाध्य भएका हुन्। प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्काको नेतृत्वमा सडकको सांसदहरूले निरीक्षण गरेका छन्। सभापति खड्काले 6-7 वर्षदेखि अलपत्र रहेको सडक खण्डको निर्माण अवधि थप गर्ने बारे मन्त्रालयसँग छलफल गर्ने बताउनुभयो।
को लागि म्याद थप्ने काम हुन्छ नै, तर त्यो म्यादभित्र अब चाहिँ के देखि गर्नु पर्यो भने चौमासिक चाहिँ यो योजनाहरू ल्याउनु पर्यो। तपाईँ 2 महिनामा कति काम गर्नुहुन्छ, 1 महिनामा कति काम गर्नुहुन्छ, स्थानीय वासीहरू सचेत रहनको लागि म के भन्छु भने अब यसले 1 वर्षपछि बनाइहाल्छ भने ढुक्क परेर बस्यो भने 1 वर्ष पछाडि जाँदैन फेरि।
सडक समयमै निर्माण नहुँदा शास्ति खेप्नु परेको स्थानीयको भनाइ छ।
हुन्छ। अब यही हिसाबले हिजो बेलुका राति हामी सुतेका छैनौँ, किनभने उहाँहरूले निर्माण कार्य यति तीव्र छ कि आज तपाईँहरूको अनुगमन रहेछ। अब त्यो कुरा हामीलाई थाहा छैन, उहाँले रातभरि बनाउनु भएको छ, उहाँहरूलाई बनाइदिनु भयो भने त हामी त खुसी नै, यो बाटो बन्यो भने खुसी हो नि त। यही हिजो बेलुका जस्तै बनाइदिनु भयो भने लाग्छ मेरो विचारमा त।
सडक नबन्दा काठमाडौँ नजिकै रहेको पर्यटकीय गन्तव्य नगरकोट पुग्ने पर्यटक र स्थानीयवासीले शास्ति बेहोर्दै आएको चाँगुनारायण नगरपालिकाको वडा नम्बर 6 का वडा अध्यक्ष सन्तबहादुर तामाङले बताउनुभयो।
चाहिँ ढिला सुस्ती गऱ्यो भने अब हामी स्थानीय जनता चाहिँ बाध्य भएर सडकमा उत्रिनु पर्ने अवस्था छ र ठिक छ। अब हामी धैर्य गरेका छौँ। अब यो धैर्यताको बाँध चाहिँ अब कहिलेसम्म चाहिँ थाम्ने हो यो भन्नु सकिन्न। हामी चाहिँ धेरै जोखिममा हिँड्नु परेको छ। अब स्थानीय दाजुभाइहरूले सोध्नुहुन्छ यो बाटो कहिले बन्छ के भनेर सोध्नुहुन्छ। अब।
नगरपालिकाका नगर प्रमुख सोम प्रसाद मिश्रका अनुसार सडक समयमै निर्माण सम्पन्न नभएपछि संसदीय समितिमा उजुरी हालेको स्पष्ट पार्नुभयो।
प्रधानमन्त्री, मन्त्री, पार्टीका सत्तारूढ दलका नेताहरू, मान्यहरू सबै पहल कैयौँ गर्दाखेरि केही पनि उपाय बनेन। त्यसकारण हामी धेरैले लडाइँ गरेर नेपालीहरूले बलिदान गरेर ल्याएको यो व्यवस्थाको सबैभन्दा सर्वोच्च अङ्ग चाहिँ संसद हो। त्यो भएको हुनाले सबभन्दा माथि काहीँ नभएपछि यहाँ पुगेपछि यहाँबाट समस्या समाधान हुन्छ भन्ने हामीलाई लागेर हामीले संसदीय समिति।
यता ठेकेदार कम्पनी AIPL ले वर्षात रोकिएसँगै निर्माण कार्यलाई अघि बढाउने जनाएको छ।